आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा आयोजित सम्मेलनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लगानीको सुनिश्चितता नभएसम्म लगानीकर्ताहरू आकर्षित हुन नसक्ने भएकोले सरकारले वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले देशभित्रैबाट लगानी गर्नेहरू सुरक्षित नभएसम्म बाहिरका लगानीकर्ता खोज्नु कल्पना मात्र हुने बताउँदै देशभित्रकै लगानीकर्ताहरूलाई आकर्षित गर्न सुरक्षा र नाफाको प्रत्याभूति दिन सरकार तयार रहनुपर्ने बताउनुभयो।
सपना देख्नु पनि त्यो सपना मात्रै हुन्छ। सबभन्दा पहिला त हामीले हाम्रै सङ्घ संस्थाहरू, हाम्रै ब्याङ्कहरू, हाम्रै व्यवसायीहरू, हाम्रै निजी क्षेत्रका लगानीकर्ताहरूलाई नाफा कमाउने सुनिश्चितता गरिदिनु पर्यो। नाफा कमाउनु भनेको लुट्नु होइन। यहाँ एउटा कहिलेकाहीँ के बुझिन्छ भने नाफा कमाउने भनेको भ्रष्टाचारै गर्ने, नाफा कमाउने भनेको लुट्ने भनेर बुझ्न हुँदैन। राष्ट्रिय पुँजीको अभिवृद्धि गर्ने, आफूले कमाएको पुँजी देशभित्रै लगानी गर्ने।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कर्मचारी तन्त्रले परिवर्तनलाई आत्मसात नगर्दा संघीय व्यवस्थामै चुनौती देखा परेको बताउँदै राजनीतिक परिवर्तनसँगै पुरानो राज्य व्यवस्थामा काम गरेका कर्मचारीलाई विदाई गर्न नसक्नु ठूलो कमजोरी भएको बताउनुभयो। अध्यक्ष दाहालले पुराना संरचनामा काम गरेकालाई विदाई गर्नुपर्ने थियो भन्दै कर्मचारीले विभिन्न बहाना बनाएर राजनीतिक तहलाई असहयोग गरेको आरोप लगाउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि पुरानो चाहिँ संरचनामा काम गरेका हाकिमहरूको एउटा लेयरलाई सम्मानजनक ढङ्गले बिदा गरिदिनु पर्थ्यो। तपाईँहरू पुरानो स्कुलको मान्छे पर्नुभयो, हामी नयाँ स्कुल पढ्यौँ, हामीले साह्रै ठुलो परिवर्तनको घोषणा गऱ्यौँ, तपाईँहरूलाई यो बुझ्न गाह्रो हुन्छ। अब गोल्डन ह्यान्डसेक भन्ने हो कि के दिन पर्ने हो, उहाँहरूलाई सम्मानपूर्वक अपमान गर्ने कुरा हुन्न। फेरि तपाईँहरू बिदा भएर घर घर जानुहोस्, अरू पेसा गर्नुहोस्, हामी तपाईँको ठाउँमा आफूले भनेका मान्छे ल्याउँछौँ।
वित्तीय पहुँचको सुनिश्चितता प्रदेश सरकारको प्रतिबद्धता भन्ने नाराका साथ सुरु भएको सुदूरपश्चिम वित्तीय सम्मेलनमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले वित्तीय सम्मेलनले सबै स्थानीय तहहरूलाई समेटेर अगाडि बढ्न सक्नुपर्ने बताउँदै सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्र विस्तार लगायतका काममा सरकार लागि परेको कुरा बताउनुभयो।
दुई पक्षीय त्यो सहसचिव स्तरीय जो वार्तामा नेपाल भारत व्यापार तथा पारवहनको जुन मिटिङ भयो त्यो त्यहाँ पनि त्यो कुरो उठाइएको छ। त्यसले दुवै पक्षले त्यसलाई सकारात्मक रूपमा त्यो अघि बढाउने भनेको छ। मलाई लाग्छ हाम्रै कार्यकालमा दोधारा चाँदनीको सुक्खा बन्दरगाह बन्नेछ। यसमा म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु।
प्रदेश तहमा पहिलो पटक आयोजना गरिएको वित्तीय सम्मेलन 3 सत्र गरेर आयोजना हुने र सम्मेलनले धनगढी घोषणापत्र जारी गर्दै कार्यक्रमको समापन गरिने प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले जानकारी दिनुभयो। कार्यक्रममा सुदूरपश्चिममा पहिलो पटक बैंकको शाखा खोलेको भन्दै बैंक अफ काठमाडौँ लगायत बैंक तथा वित्तीय संस्थाहरूलाई सम्मान गरिएको थियो।